सेयर बेचिसकेपछि हामीले के कस्ता प्रोसेसहरू गर्नुपर्छ भनेर म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई सुरु गरौँ। हामीले सेयर बेचिसकेपछि चाहिँ के कस्ता प्रोसेस गरेपछि मात्र हाम्रो खातामा चाहिँ पैसा आउँछ त? अब तपाईहरुले सबैभन्दा पहिले चाहिँ WACC र EDIS गर्न पर्ने हुन्छ र EDIS र WACC गरेपछि चाहिँ ब्रोकरले तपाईलाई 3 दिनभित्रमा चाहिँ बढीमा एक हप्तासम्म पनि लाग्न सक्छ साथीहरू। त्यसमा सार्वजनिक बिदाहरू परेको छ भने र तपाईको चाहिँ बढीमा अर्थात् कममा चाहिँ 3 दिनभित्रमा तपाईको खातामा ब्रोकरले पैसा राखिदिनेछ। तर त्यसको लागि सबैभन्दा पहिले तपाईले चाहिँ सेयर ट्रान्सफर गर्न पर्ने हुन्छ र ट्रान्सफर गर्नको लागि सबैभन्दा पहिले चाहिँ WACC गर्न पर्ने हुन्छ साथीहरू। र WACC गर्नको लागि चाहिँ तपाईले यो देब्रेतिर देखिएका सम्पूर्ण अप्सनहरूमध्ये सेकेन्ड लास्टमा रहेको अप्सन my purchase source भन्ने अप्सनमा क्लिक गर्नुहोला। र यहाँनिर पर्चेस सोर्समा तपाईले चाहिँ यहाँनिर स्क्रिप्ट भनेको छ। स्क्रिप्टमा चाहिँ जुन कम्पनीको सेयर तपाईले बेच्नु भएको छ त्यो कम्पनीको नाम चाहिँ यहाँनिर राख्न पर्ने हुन्छ। मैले यो कम्पनीको नामको चाहिँ सेयर बिक्री गरेको थिएँ। त्यसरी कम्पनीको नाम राखेर चाहिँ यसरी सर्च गरिदिनु होला। र सर्च गरिसकेपछि तपाईको यहाँनिर कति किता बिक्री गर्नुभएको छ, कतिमा बेच्नु भएको हो भनेर सम्पूर्ण जानकारी चाहिँ यहाँनिर देखाउनेछ साथीहरू। र त्यस पछाडि भनेको तपाईले यसमा टिक लगाएर तलतिर प्रोसिड भन्ने अप्सन रहेको छ, प्रोसिड भन्ने अप्सनमा प्रोसिड गरिदिनु होला। यहाँनिर चाहिँ तपाईले यो terms and condition show off हुन जानेछ र यसलाई तपाईले क्लिक गरिदिनु होला र त्यस पछाडि अपडेट भन्ने अप्सनमा अपडेट गरिदिनु होला साथीहरू। यति गरिसकेपछि तपाईको चाहिँ यहाँनिर my purchase update done भनेर देखाएको छ। र यस पछाडि मैले अर्को कम्पनीको पनि सेयर बिक्री गरेको छु र अर्को कम्पनीको पनि म यहाँनिर चाहिँ राखेर देखाउन गइरहेको छु। अर्को कम्पनीको पनि तपाईले स्क्रिप्ट सर्च गर्नुहोला। जस्तै मैले अर्को कम्पनी SLBBL को पनि यहाँनिर सेयर कारोबार गरेको थिएँ र यस पछाडि चाहिँ मैले सर्च गरेँ र सर्च गरिसकेपछि एकदमै ध्यान दिएर हेर्नुहोला साथीहरू, तलतिर टिक लगाउनुहोस् र प्रोसिड गरिदिनु होला। त्यस पछाडि यसको टर्म्स एन्ड कन्डिसन्समा ओके अर्थात् एग्री गरिदिनु होला र अपडेट गरिदिनु होला। मेरो यो दुईवटै कम्पनीको चाहिँ यहाँनिर स्क्रिप्ट तयार भइसकेको छ। र यति गरिसकेपछि साथीहरू अब हाम्रो अघिल्लो प्रोसेस भनेको चाहिँ my holding भन्ने अप्सन्समा रहेको छ र माई होल्डिङमा पनि गएर तपाईले चाहिँ CFCLs त्यसै गरी जुन जुन कम्पनीको सेयर चाहिँ बेच्नु भएको छ त्यसलाई यसरी टिक लगाएर चाहिँ प्रोसिड गरिदिनु होला र तपाईले यहाँनिर पनि अपडेट गरिदिनु होला साथीहरू। र तपाईले अर्को कम्पनी जुन एउटा कम्पनीको मैले अलमोस्ट गरिसकेको छु, जुन जुन कम्पनीको चाहिँ तपाईले बिक्री गर्नुभएको छ, जुन जुन कम्पनीको तपाईले सेयर बिक्री गर्नुभएको छ त्यो कम्पनीको चाहिँ यहाँनिर तपाईले माई होल्डिङमा पनि स्क्रिप्ट राखेर प्रोसिड गरिदिनु भयो हुन्छ। र हामीले माई होल्डिङको सम्पूर्ण प्रोसेस गरिसकेपछि साथीहरू अब हामीले सेकेन्ड प्रोसेस भनेको चाहिँ EDIS को प्रोसेस हो। यो जति पनि हामीले अहिलेसम्मको पर्चेस सोर्समा गएर यहाँनिर चाहिँ स्क्रिप्टमा जुन जुन कम्पनीको सेयर चाहिँ हामीले सेल गरेका थियौँ त्यो गऱ्यौँ, त्यो चाहिँ WACC हो साथीहरू। र WACC भनेको चाहिँ खासमा हामीले बिलिङ गरेको हो। र यस पछाडि भनेको माई होल्डिङमा चाहिँ हामीले जुन जुन कम्पनीको सेयर चाहिँ यहाँनिर सेल गरेका छौँ त्यसको हामीले माई होल्डिङमा चाहिँ सम्पूर्ण प्रोसेस गरिसकेपछि यहाँनिर लङ टर्म LT भनेको लङ टर्म हो र यहाँनिर ST भनेको सर्ट टर्म, लङ टर्म र सर्ट टर्म भनेर यहाँनिर देखाउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यो लङ टर्ममा चाहिँ मेरो 0 देखाएको छ र सर्ट टर्ममा भनेको यो सेयर चाहिँ मैले छोटो समयमै किनेर एक महिनाभित्रमै सेल गरिरहेको छु, त्यसैले यहाँनिर सर्ट टर्ममा मात्र 20 देखाएको छ र लङ टर्ममा चाहिँ 0 देखाएको छ साथीहरू। दुईटै कम्पनीको सेयर चाहिँ मैले सर्ट टर्ममै सेल गरेको हो, त्यसैको कारणले गर्दाखेरि यहाँनिर सर्ट टर्ममै देखाएको छ। तपाईले यदि लामो समय एक वर्ष एक महिनाभन्दा बढी समयदेखि सेयर किनेर चाहिँ त्यो सेयर बेच्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ लङ टर्ममा चाहिँ तपाईको सेयरको यहाँनिर किता अर्थात् युनिट देखाउनेछ है। अब यस पछाडिको अर्को हाम्रो नेक्स्ट प्रोसेस भनेको चाहिँ my EDIS गर्नुपर्ने हुन्छ र my EDIS मा गएर तपाईले चाहिँ ट्रान्सफर सेयर भन्ने अप्सनमा जानुहोला र ट्रान्सफर सेयरमा गइसकेपछि साथीहरू डिटेलमा क्लिक गरिदिनु होला र भ्यू डिटेलमा क्लिक गरिसकेपछि तपाईले जुन जुन कम्पनीको सेयर चाहिँ यहाँनिर सेल गर्नुभएको छ त्यो कम्पनीको सेयर चाहिँ यहाँनिर देखाउनेछ र तपाईले यो दुईवटैमै टिक लगाउनु होला साथीहरू। र दुईवटैमै टिक लगाइसकेपछि तलतिर यहाँ प्रोसिड भन्ने अप्सन रहेको छ र यो प्रोसिड भन्ने अप्सनमा क्लिक गरेपछि चाहिँ सेयर ट्रान्सफर हुन जानेछ। म तपाईहरुलाई प्रोसिड भन्ने अप्सनमा क्लिक गरेर देखाउन गइरहेको छु। अब तपाईले यहाँनिर चाहिँ यसको टर्म्स एन्ड कन्डिसन्सलाई चाहिँ I agree भन्न पर्ने हुन्छ र यसलाई I agree गरिदिनु होला र त्यस पछाडि यहाँनिर कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नु होला। यसरी कन्फर्म भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर दायाँतिर देख्न सक्नुहुन्छ successfully requested for transfer share भनेर यहाँनिर देखाएको छ। अर्थात् तपाईले आफूले बिक्री गर्नुभएको सेयर चाहिँ ट्रान्सफर भएको छ र अब तपाईले 3 दिनभित्रमा र बढीमा 1 विकभित्रमा चाहिँ तपाईले त्यो सेयरको पैसा चाहिँ आफ्नो खातामा प्राप्त गर्न सक्नुहुनेछ। यस्तै सेयर सम्बन्धी नलेज बढाउनको लागि चाहिँ तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला।